आदरणीय दर्शकवृन्द, हामी नेसनल प्याप्सन केन्द्रीय समितिका सचिव वेदप्रसाद पन्तसँग कुरा गर्न गइरहेका छौँ। भर्खरै विद्यालय शिक्षा विधेयक 2080 जो उपसमितिले शिक्षा, स्वास्थ्य, प्रविधि तथा सूचना समितिलाई हिजो मात्रै प्रतिवेदन पेश गरेको छ र यस सन्दर्भमा हामी छलफल गर्न गइरहेका छौँ।
प्रविधि तथा
सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
भर्खरै उपसमितिले एउटा प्रतिवेदन पेश गरेको छ शिक्षा समितिमा। त्यो समितिमा विभिन्न निर्णयहरू भएको छ र सहमति भयो भनेर अहिले एउटा प्रतिवेदन बाहिर आएको छ। यस सन्दर्भमा निजी शिक्षण संस्थाको तर्फबाट तपाईँको धारणा चाहिँ के छ?
यो समितिले दिएको प्रतिवेदन चाहिँ अपूर्ण छ र चाहिँ यसमा केही कुराहरू चाहिँ यो समाजको आवश्यकता र धरातलको यथार्थ धरातलीय अवस्था विपरीतका केही कुराहरू विवादास्पद कुराहरू पनि चाहिँ निकालेको छ। म यस सन्दर्भमा निजी विद्यालय सञ्चालकको तर्फबाट र समग्र देशभरि सञ्चालित निजी विद्यालयहरूको प्रतिनिधि सङ्गठन नेसनल प्याप्सनको तर्फबाट के भन्न चाहन्छु भनेदेखि चाहिँ मानव जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको यो शिक्षा विषय र अहिले 2028 सालको शिक्षा ऐनलाई प्रतिस्थापन गर्नको लागि चाहिँ ल्याइएको विधेयकमा यस्ता विवादास्पद र चाहिँ अपूर्ण प्रतिवेदन पेश गर्नु एक राज्यको तर्फबाट विधायकी सङ्गठनमा सङ्घ जुन चाहिँ सङ्घीय संसदको उपसमितिले जुन प्रकारको चाहिँ अपुरो प्रतिवेदन पेश गरेको छ त्यो पनि चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा आपत्तिजनक विषय छ। हामी के चाहन्छौँ? हामी कानुनको सर्वथा पालना गर्न चाहन्छौँ। कानुनको राज्य, कानुनी राज्य हुनुपर्छ भन्ने कुरा मान्यता राख्छौँ। यो देशमा बसिसकेपछि एउटा नागरिक र अझ राज्यमा बसेर एउटा जिम्मेवार नागरिकको हिसाबले र चाहिँ यो देशमा शिक्षा क्षेत्रमा लागेर हामीले जुन प्रकारको शिक्षा डेलिभर गरिरहेका छौँ, राज्यलाई एउटा सहयोगी भूमिका निर्वाह गरेका छौँ, यसलाई के देखेको छ भने राज्यले निजी क्षेत्रमा चाहिँ शिक्षामा बन्ध्याकरण गर्न खोजेको जस्तो देखिन्छ र यो बन्ध्याकरण आपत्तिजनक छ, किनकि यो त्यो नाममा राज्यका विभिन्न निकायमा बस्ने राजनीतिक कर्मीहरू र चाहिँ यो पोलिसी लेभलमा बसेर चाहिँ पोलिसी फर्मेट गर्ने जुन एउटा चाहिँ लाइनमा छ त्यो चाहिँ यो के हो त भन्दाखेरि चाहिँ सही ढङ्गले चाहिँ विश्लेषण नगरेको, समयको आवश्यकतालाई चाहिँ अझ घनीभूत र त गहन ढङ्गले चाहिँ अध्ययन विश्लेषण नगरेको, त्यति मात्र होइन, हाम्रो देशको यो देशीय परिस्थितिलाई मात्र चाहिँ मध्यनजर गर्ने होइन कि अहिले विश्व एउटा चाहिँ ग्लोबलाइज्ड वर्ल्ड बनेको छ। यो विश्वमा हाम्रा नागरिकहरूलाई कसरी प्रतिस्पर्धी बनाउने, संसारमा हामीले चाहिँ हाम्रा नागरिकहरूलाई कसरी अब्बल दर्जामा चाहिँ उभ्याउने र कुन प्रकारको चाहिँ नीति लियो भनेदेखि चाहिँ नेपाली नागरिकहरू चाहे त्यो संस्थागत विद्यालयमा अध्ययन गरेको होस्, चाहे त्यो सार्वजनिक विद्यालयमा अध्ययन गरेको होस्, आखिरीमा त्यो नेपाली नागरिक त नेपाली नागरिक हो नि। नेपाली नागरिकले नेपालको शिर उच्च गर्ने गरी नेपाली प्रडक्ट हो भनेर चाहिँ विश्वभरि चाहिँ पहिचान दिनुको लागि चाहिँ एउटा सही नीति, सही निर्देशन र चाहिँ सही कार्यक्रम ल्याउनु पर्ने छ र त्यसको लागि म जोरदार माग गर्न चाहन्छु।
अहिले जो यो उपसमितिले जो माथि समितिमा प्रतिवेदन बुझायो, यस सन्दर्भमा दुई तिनवटा मुख्य गरी निजी क्षेत्रसँग जोडिएका विषयहरू, जस्तै एउटा पछिल्लो चरणमा सबभन्दा चर्चाको विषय भनेको गुठीको विषय, त्यो त्यहाँ पनि सहमति जुट्न सकेको छैन यद्यपि, र त्यो विषय। दोस्रो कुरा अहिले निजीले टट्काएर उठाइराखेको विषय भनेको एसईलाई खारेज गर्नु हुँदैन भन्ने विषय यो यद्यपि सर्वत्र यसको विरोध भइराखेकै देखिन्छ, तथापि निजी विद्यालय संस्थाहरूले यसलाई विषयलाई बढी उठाएको छ र यो विषयको बारेमा तपाईँहरूको के धारणा छ?
सबैभन्दा पहिला कुरो चाहिँ के छ भनेदेखि चाहिँ मैले अहिले पनि आफ्ना धारणाहरू राख्ने क्रममा समग्र रूपमा चाहिँ शिक्षाको नीति कस्तो हुनुपर्ने, हामीलाई गभर्न गर्ने ऐनहरू कस्ता हुनुपर्ने र हामीले चाहिँ विश्व प्रतिस्पर्धी नागरिक कसरी बनाउने भन्ने कुरा छ। अब यसमा समग्र यावत तपसिलका विषयहरू जोडिन्छन्। तपाईँले उठाएको प्रश्न जायज छ, आम नागरिकको मनमा उठेको प्रश्न पनि जायज छ, विद्यार्थीहरूको भविष्यसँग चाहिँ प्रत्यक्ष रूपमा जोडिएको यो बोर्ड इक्जामको कुरा छ, त्यो विभिन्न नाममा हुन सक्छन्। अहिले एससी परीक्षाको बोर्डको कुरा छ, अब त्यसपछि आज यो ग्रेडिङ सिस्टमको कुराहरू छ। यी सबै कुरालाई के भन्दा चाहिँ हचुवाको भरमा मलाई त के लाग्छ भन्दा चाहिँ यो पोलिसी निर्माताहरूले अलि हचुवाको भरमा चाहिँ अलिक गहन अध्ययन र विश्लेषण नगरिकन आवश्यकताको चाहिँ त्यो एउटा फाइन्डिङ नगरिकन चाहिँ एउटा ल्याउनको लागि ल्याएको जस्तो त लाग्छ। हामी सरकारवालाहरूसँग चाहिँ छलफल गरौँ, हाम्रो आवश्यकता के हो, विश्व परिवेश के हो, अहिले विश्व कतापट्टि गइरहेको छ, त्यो कुरालाई गरौँ। अब एसी बोर्डको खारेजीको कुरा छ, यो सर्वथा के छ भन्दाखेरि चाहिँ अचम्म लाग्दो चाहिँ विषय छ। अहिले के देखिएको छ भनेदेखि चाहिँ सूचना र प्रविधिको कारणले गर्दा र यो एकदम ऱ्यापिड जुन चाहिँ ग्रोथ भइरहेको छ त्यसले गर्दा चाहिँ विद्यार्थीहरू र हाम्रो परम्परागत शिक्षण शैलीमा हामीले चाहिँ ल्याएको परिवर्तनको कारणले गर्दाखेरि र चाहिँ उपलब्ध साधन र स्रोतको कारणले गर्दाखेरि चाहिँ के भएको छ भने विद्यार्थीहरूलाई डेली एसेसमेन्ट अथवा चाहिँ विकली एसेसमेन्ट निरन्तरमा चाहिँ उनीहरूलाई चाहिँ के अरे चाहिँ मोनिटरिङ गर्नुपर्ने, उनीहरूलाई टेस्ट गर्नुपर्ने यो अवस्था सिर्जना भएको छ। हामीले जतिसुकै गफ गरे तापनि के भन्दा चाहिँ हाम्रो परम्परागत शैलीहरू चाहिँ हामीले अझ परित्याग गर्न सकेका छैनौँ र नयाँ प्रविधि र नयाँ टेक्नोलोजी र नयाँ सिस्टमलाई चाहिँ हामीले डाइजेस्ट गर्न सकेका छैनौँ। चाहिँ त हामी चेन्ज रेसिस्टेन्ट भइरहेको जस्तो पनि छ। त्यस कारणले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ यो एसईको 10 कक्षामा गएर मात्रै चाहिँ बोर्ड खारेज गर्ने चाहिँ प्रस्ताव लानु हुँदैन। यो के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब बोर्ड त तहगत रूपमा चाहिँ आधारभूत तहमा पनि 5 कक्षामा एउटा बोर्ड लिने, 8 कक्षामा अर्को बोर्ड लिने, 10 कक्षामा अर्को बोर्ड लिने, 12 कक्षामा अर्को बोर्ड लिने। किनकि परीक्षा भनेको चाहिँ त्यो सबैलाई एउटा चाहिँ के भन्दाखेरि चाहिँ अलि संवेदनशील बनाउने, अलि जागरुक बनाउने, अलि के भन्दाखेरि चाहिँ त्यसप्रति चाहिँ के भन्दाखेरि चाहिँ जिम्मेवार बनाउने र चाहिँ मैले चाहिँ केही गर्नुपर्छ, केही गरेर देखाउनुपर्छ भन्ने चाहिँ उसमा। अब त के भन्दा चाहिँ 1 कक्षादेखि 10 कक्षासम्म, 12 कक्षासम्म कुनै पनि परीक्षा नलिने हो भनेदेखि चाहिँ अब कसले पढ्ने, के का लागि पढ्ने, कुन अपेक्षाका लागि पढ्ने चाहिँ हैन। अब हामीलाई हिजो पर्सेन्टेजमा चाहिँ हामी यति पर्सेन्ट ल्याउनको लागि चाहिँ अथवा चाहिँ के भन्दा चाहिँ त्यो घर परिवार चाहिँ के थियो भन्दा चाहिँ चिन्तित हुन्थ्यो, अब विद्यालय शिक्षक चिन्तित हुन्थ्यो, विद्यार्थी आफै चिन्तित हुन्थ्यो। अब त के हो त भन्दा चाहिँ मापन गर्ने मापदण्ड काहीँ पनि राखिएन चाहिँ, जसले गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ अब हाम्रो शिक्षा ध्वस्त हुँदैछ। हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ क्वालिटी एजुकेसन डेलिभरी भए तापनि त्यसको त क्वालिटी छ कि छैन भनेर मापन गर्ने चाहिँ एउटा चाहिँ के भन्दा चाहिँ त्यो मापदण्ड चाहिँ हामीले चाहिँ पूर्णतया चाहिँ 12 कक्षासम्म चाहिँ खारेज गर्ने चाहिँ प्रस्ताव लाँदैछौँ। यो त के हो त भन्दाखेरि चाहिँ अझ यसलाई भन्ने हो भनेदेखि चाहिँ हाम्रो सिस्टमलाई चाहिँ फेलियर गराउने र चाहिँ हामी के भने निकम्मा नागरिकहरू उत्पादन गर्ने र चाहिँ विदेशी बजारहरूमा चाहिँ के भन्दा चाहिँ हामीले चाहिँ एउटा यो त्यो लो क्लासको चाहिँ नागरिक चाहिँ उता पठाउने र त्यहाँबाट त्यो रेमिटेन्स लिने त्यो मजामा चाहिँ अगाडि बढ्न खोजेको हो कि भन्ने देखिन्छ एउटा एससीको सन्दर्भमा भन्ने हो भने। अर्को के छ भन्दाखेरि चाहिँ गुठी विधेयकको सन्दर्भमा छ चाहिँ, अथवा चाहिँ शैक्षिक संस्थाहरूलाई चाहिँ गुठी, यद्यपि यो त के हो त भन्दा चाहिँ उपसमितिले पनि यसलाई निर्कुल गर्न नसकेको, यसलाई सहमति गर्न नसकेको विषय छ। किनकि यो सहमति गर्ने विषय नै होइन, किनकि मानिसको एउटा कुरा कहाँ छ भन्दाखेरि चाहिँ लगानी गर्ने हाम्रो संविधानले के गरेको छ भनेदेखि चाहिँ सम्पत्तिमा अधिकारको कुरा छ चाहिँ। निजी लगानीकर्ताले आफ्नो निजी लगानी कि विद्यालय मात्रै हो त, निजी नेपालमा चाहिँ सञ्चालित निजी क्षेत्रबाट सञ्चालित चाहिँ सेक्टर भनेको विद्यालय मात्रै हो, स्वास्थ्य क्षेत्र छैन। त्यसपछि आएर चाहिँ उद्योगमा त्यो के अरे चाहिँ निजी क्षेत्रको लगानी छैन, निर्माणमा उद्योग के अरे चाहिँ निजी क्षेत्रको लगानी छैन। के सरकारले यसो गर्न सक्छ र? सक्दैन नि।
हामी त के भनिरहेका छौँ भने सरकार व्यवस्थित होस्, राज्य व्यवस्थित होस्, राज्यले सम्पूर्ण ढङ्गबाट के भन्दाखेरि चाहिँ नागरिकहरूलाई चाहिँ सेवा सुविधाहरू उपलब्ध गराइदियोस्। जब त नागरिकले चाहिँ सेवा सुविधाहरू उपलब्ध गराउँछ, सबै ढङ्गबाट चाहिँ एउटा व्यवस्थित नागरिक राज्य बन्छ। हामीले चाहेर पनि हामी पैसा लिन सक्दैनौँ। हामीले चाहेर पनि के भन्दाखेरि चाहिँ हाम्रा विद्यालयमा, हाम्रा युनिभर्सिटीहरूमा हामीले के भन्दाखेरि चाहिँ हाम्रो विद्यार्थीहरू चाहिँ गर्न सक्छ। तर के भन्दाखेरि चाहिँ आजसम्मको यथार्थ के हो भनेदेखि चाहिँ संसारका जतिसुकै समाजवादी मुलुकहरूमा पनि के हो राज्यको सहयोगी भूमिका निर्वाह गरेका छन्। र म त अझ के भन्छु भनेदेखि चाहिँ हामीलाई बरु चाहिँ हामी यति व्यवस्थित, यति चाहिँ के भन्छ चाहिँ गुणस्तरीय संस्थाहरू चलाइरहेका छौँ, सञ्चालन गरिरहेका छौँ भने राज्यले हामीलाई, सरकारले हामीलाई सहयोग गरोस्। हामी राज्यलाई निःशुल्क रूपमा चाहिँ हामी विद्यार्थीलाई चाहिँ कति पनि कुनै पनि भार नपर्ने गरी चाहिँ सम्पूर्ण ढङ्गबाट चाहिँ एउटा चाहिँ व्यवस्थित ढङ्गले चाहिँ संस्थाहरू सञ्चालन गर्न तयार छौँ। र राज्यले के भन्दा चाहिँ लगानी गर्नु पऱ्यो चाहिँ के निजी संस्था मार्फत चाहिँ राज्यले लगानी गरेर चाहिँ हामी चाहिँ हाम्रो देशलाई, हाम्रो देशका नागरिकलाई चाहिँ विश्वस्तरको गुणस्तरीय चाहिँ शिक्षा दिन नसक्ने हाम्रो क्षेत्र हो र हामी त के भन्छ चाहिँ राज्यलाई संसारभर चिनाउनको लागि चाहिँ निजी क्षेत्र जस्तो सुकै के अरे चाहिँ कुर्बानी गर्न पनि तयार छ। र शिक्षा क्षेत्रमा त अझ हामी के गर्न तयार छौँ भन्दाखेरि चाहिँ नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ सम्भावनाहरूको खोजी गर्ने र यसमा राज्य निजी क्षेत्रप्रति चाहिँ अत्यन्त सकारात्मक हुनुपर्छ, अत्यन्त मैत्री हुनुपर्छ। यो राज्यले अहिले जसरी चाहिँ के अरे सामुदायिक विद्यालय मार्फत चाहिँ राज्यले चाहिँ विद्यार्थीहरू र विद्यार्थीलाई जसरी चाहिँ के भन्दाखेरि चाहिँ सहयोग गरेको छ, त्यसरी नै निजी क्षेत्रबाट सञ्चालित विद्यालयलाई चाहिँ सहयोग गर्यो भने संसारमा अब्बल दर्जाका नागरिक, प्रतिस्पर्धी नागरिक बनाउन हामी त सक्षम हुन्छौँ।
खास गरिकन राज्यले शिक्षा र स्वास्थ्यलाई सेवामूलक उद्योगको रूपमा लिएको छ देखिन्छ होइन। र शिक्षा त अझ के भन्यो भन्दा हाम्रो संविधानले के भन्यो, निःशुल्क तथा अनिवार्य शिक्षा भन्यो होइन। यसो हुँदाखेरि राज्यको त्यो निर्णय हुँदै गर्दाखेरि तपाईँहरूलाई सार्वजनिक शैक्षिक गुठीमा आउनुहोस् भन्दाखेरि हुने प्रभाव चाहिँ के, अथवा तपाईँहरूलाई त्यो के अप्ठ्यारो पऱ्यो? त्यस्तो
होइन, हाम्रो संविधानमै के भनिएको छ भनेदेखि चाहिँ हाम्रो संविधान भनेको समाजवाद उन्मुख संविधान भनेको छ। ठिक छ त, राज्यले राज्यभित्र रहेका सम्पूर्ण त निकायहरू समाजका लागि गर्ने हो। हामी समाजका हरेक तह र तबकाका मान्छेलाई चाहिँ के गर्न चाहन्छौँ भनेदेखि चाहिँ हामी योग्य बनाउन चाहन्छौँ, सक्षम बनाउन चाहन्छौँ। कुनै पनि प्रकारको चाहिँ त्यो हतोत्साह नहोस्, कुनै पनि प्रकारको चाहिँ के अरे कुनै पनि प्रकारको एउटा ऊ नहोस् भन्ने चाहिँ चाहन्छौँ। तर के हो त भन्दैमा त हुँदैन नि, रामराज्य सिर्जना हुन्छ र भन्दैमा लेख्दैमा भएर अनिवार्य शिक्षा भन्नेको छ। अझै पनि के भन्दा चाहिँ 4 देखि 5% विद्यार्थीहरू चाहिँ विद्यालय बाहिर छन्। अनि निःशुल्क स्वास्थ्य भनेको छ, अनिवार्य रोजगारी अथवा त्यो रोजगार बेरोजगारलाई भत्ता दिने भनेको छ, लेखिएको छ।
लगानी गर्न सकेको छैन।
अब त्यो गर्न सकेको छ र राज्यले गर्न सकेको छैन। राज्य सक्षम भएर, राज्य चाहिँ के भन्दाखेरि चाहिँ सक्षम भएर गर्छ भने निजी क्षेत्रमा त हामीले गर्नै पर्छ भन्ने छैन। हामी स्वतः चाहिँ के भन्दाखेरि चाहिँ राज्यको सहयोगी भूमिका निर्वाह गरेर हामी निष्क्रिय हुन तयार छौँ। तर राज्य तयार हुनु पनि हामी राज्य लगानी गर्यो भने हामी के छ भन्दा चाहिँ हामी तयार छौँ निःशुल्क शिक्षा दिनुको लागि, गुणस्तरीय शिक्षा दिनुको लागि, प्रविधि मैत्री शिक्षा दिनुको लागि।
राज्यले लगानी गर्यो भने तपाईँहरू निःशुल्क दिन तयार हुनुहुन्छ।
अब प्रविधि मैत्रीको कुरा छैन चाहिँ, अब त एआईको कुरा आएको छ चाहिँ, अब एआई मैत्री चाहिँ शिक्षा दिनुको लागि चाहिँ हामी चाहिँ तयार छौँ। अब यसको मतलब के हो त भन्दाखेरि चाहिँ राज्य तयार नभइकन हचुवाको भरमा नीति निर्माताहरूले, राजनीतिज्ञहरूले यस्ता कुराहरू चाहिँ यो पपुलिस्ट कुराहरू चाहिँ गर्नु हुँदैन, जसले गर्दाखेरि चाहिँ नेपालको शिक्षा तहस नहस भएको छ, अझ तहस नहस हुन्छ र चाहिँ हामी के भन्दाखेरि चाहिँ एउटा बेरोजगार र चाहिँ निकममा चाहिँ नागरिक उत्पादन गर्ने चाहिँ फेलियर स्टेटको रूपमा चाहिँ के अरे चाहिँ हामी बन्न सक्छौँ। त्यस कारणले गर्दा चाहिँ हामी एउटा जिम्मेवार नागरिक हुनाले, हामी शिक्षित शैक्षिक वर्ग भएको हुनाले र चाहिँ हामी अत्यन्त सचेत नागरिक भएको हुनाले चाहिँ म तपाईँको यो अत्यन्त लोकप्रिय चाहिँ मिडिया मार्फत पनि म के जान्छु भने नीति निर्माताहरूलाई, राजनीतिज्ञहरूलाई, नागरिक समाजलाई र चाहिँ सम्पूर्ण विद्वत वर्ग र चाहिँ जनसमुदाय अझ यो शिक्षाको क्षेत्रमा चाहिँ के अरे चाहिँ कार्यरत शैक्षिक व्यक्तित्वहरूलाई चाहिँ के भन्दा चाहिँ यो विषयमा गम्भीर हुनको लागि र चाहिँ के भन्दाखेरि चाहिँ राज्यलाई अगाडि बढाउनको लागि गुणस्तरीय म्यान पावर सहित र चाहिँ अहिलेको चाहिँ यो परिस्थिति अनुसार अगाडि बढाउनको लागि त्यो प्रकारको चाहिँ के अरे चाहिँ योजनाहरू ल्याउनको लागि, त्यो प्रकारको कार्यक्रमहरू ल्याउनको लागि अब निजी क्षेत्रलाई हतोत्साही गर्ने होइन, निजी क्षेत्रलाई सँगसँगै लिएर चाहिँ अगाडि बढेर चाहिँ हाम्रो राज्यलाई चाहिँ के भन्दा चाहिँ एउटा मार्ग प्रशस्त गर्नुपर्नेछ। हामीले के भन्दा चाहिँ एउटा त्यो खालको चाहिँ भिजन र एक्सन प्लानमा जानै पर्नेछ र त्यो भयो भने चाहिँ के भन्दा चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
अर्को कुरा अहिले तपाईँहरूलाई पछिल्लो चरणमा अलि बजे के भन्दा यो शिक्षक र कर्मचारीहरू जो निजी क्षेत्रमा काम गरिरहेका छन् उहाँहरूको तलबको हिसाबले अत्यन्तै न्यून तलब र लाइफ सेक्योर छैन भन्ने तर्क अनेक ठाउँबाट आइ पनि राखेको छ होइन। यो सन्दर्भमा राज्यले पनि सामाजिक सुरक्षा कोषको कुरा गरेको छ र यो विषयमा तपाईँहरूको धारणा चाहिँ के छ, खास के गरे हुन्छ त यस्तो विषय
एकदम एक्ज्याक्टली के छ भन्दाखेरि चाहिँ यो स्वाभाविक रूपमा चाहिँ अब यो दिनको घाम जस्तै छर्लङ्गै पनि के छ भनेदेखि चाहिँ हाम्रा शिक्षक कर्मचारीहरू जो शिक्षा क्षेत्रमा चाहिँ अहोरात्र खटिनु भएको छ उहाँहरूको कारणले गर्दाखेरि चाहिँ के भन्दा चाहिँ हामीले चाहिँ गुणस्तरीय शिक्षा, प्रविधि मैत्री शिक्षा र चाहिँ आजको युग सुहाउँदो शिक्षा र चाहिँ विश्व प्रतिस्पर्धी बजारमा चाहिँ एउटा प्रतिस्पर्धी नागरिक उत्पादन गर्ने काममा गर्छौँ। उहाँहरूलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ के भन्दाखेरि चाहिँ जीवनयापन गर्ने एउटा चाहिँ न्यूनतम चाहिँ स्यालेरी दिनुपर्ने हुन्छ। तर एउटा कुरा कहाँनिर छ भन्दाखेरि चाहिँ एउटा हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी नेपालमा छौँ, नेपालीहरूको आय अवस्था के छ त, अनि नेपालीहरूले चाहिँ हाम्रा विद्यालयहरूमा चाहिँ तिरेको चाहिँ शुल्क कति छ त, यसलाई वैज्ञानिक मापदण्डबाट चाहिँ लेखाजोखा गरौँ न। यो राज्य तयार हुनुपर्छ चाहिँ हामीले लिएको शुल्क र राज्यले सार्वजनिक क्षेत्रमा गरेको लगानीको शुल्क यो कम्पेयर गर्ने हो भने चाहिँ अत्यन्त न्यून छ। त्यति न्यून हुँदा हुँदै पनि हामीले के भन्दा चाहिँ हाम्रा शिक्षकहरूलाई हामीले के भन्दा सके जति चाहिँ गर्न सकेका छौँ। अब तपाईँले उठाएको विषयवस्तु के हो त भन्दाखेरि चाहिँ यो शिक्षकहरूको एउटा चाहिँ के भन्दाखेरि चाहिँ भोलिको चाहिँ के भने चाहिँ सामाजिक भोलिको चाहिँ भविष्य सुनिश्चित गर्नको लागि उहाँहरूलाई चाहिँ ढुक्क भएर चाहिँ आफूले चाहिँ जीवनभरि चाहिँ एउटा काम गर्ने अवस्थासम्म चाहिँ काम गर्नको लागि हाम्रा संस्थाहरूमा काम गर्नको लागि सामाजिक सुरक्षा कोषमा हामी जानुपर्ने छ, हामी जान्छौँ।
सामाजिक सुरक्षाको?
यसमा के भन्दाखेरि चाहिँ हामीले कुनै प्रकारको नजानुपर्ने, हामीले चाहिँ यहाँ चाहिँ काहीँ कुनै प्रकारको चाहिँ रणाको मचाउनु पर्ने त्यो कुरा छैन चाहिँ। यसलाई के भन्दा चाहिँ सामाजिक सुरक्षा कोषमा जाँदाखेरि केही चाहिँ प्राविधिक असजिलापनाहरू छन् भने त्यसलाई चाहिँ सहजीकरण गरिदिनुपर्छ। राज्यसँग हामी सहकार्य गर्न तयार छौँ, हाम्रा शिक्षक कर्मचारीलाई हामी सेवा सुविधा दिन तयार छौँ। र तर के हो त भन्दाखेरि चाहिँ अब यसमा चाहिँ त्यो सेवा सुविधा लिने क्रममा दिने क्रममा चाहिँ हामीले के हो भन्दाखेरि चाहिँ त्यही प्रकारको चाहिँ यता शुल्क पनि त उठाउनु पाउनुपर्ने हुन्छ नि, हाम्रो शुल्कको कुरा पनि त आउँछ नि। त्यो शुल्क उठाउने भन्दाखेरि त फेरि हामीले हाम्रा अभिभावकहरूको त क्षमता के हो त, त्यो कुरामा पनि हामीले लेखाजोखा गर्नुपर्ने छ। एउटा वैज्ञानिक ढङ्गबाट चाहिँ बसेर त्यसलाई चाहिँ के भन्दा चाहिँ एउटा पारदर्शी ढङ्गले चाहिँ बसेर चाहिँ कति चाहिँ के भन्दा चाहिँ संस्थाको वृद्धिका लागि, कति चाहिँ हाम्रो चाहिँ के अरे कर्मचारी र शिक्षकहरूको उन्नयनको लागि चाहिँ वृत्ति विकासको लागि चाहिँ हामीले खर्च गर्ने, कति चाहिँ लगानीको चाहिँ सुरक्षाको लागि त्यसलाई रिटर्नको लागि चाहिँ हामीले त्यो गर्ने, त्यो एउटा चाहिँ वैज्ञानिक खाता बनाएर चाहिँ हामी अगाडि बढ्नुपर्नेछ। हाम्रा शिक्षक कर्मचारीहरूको साथमा हामी छौँ। हामी उहाँहरूलाई के भन्दा चाहिँ उहाँहरूको आवश्यकता अनुसार न्यूनतम रूपमा चाहिँ के भन्दा चाहिँ उहाँहरूको जीवनयापन गर्ने र उहाँहरूले चाहिँ सम्पूर्ण ढङ्गबाट चाहिँ खुसी भएर चाहिँ अगाडि बढ्ने र चाहिँ एउटा चाहिँ कुनै प्रकारको चाहिँ समस्या नल्याइकन चाहिँ अगाडि बढ्ने चाहिँ त्यो सामाजिक सुरक्षा करमा हामी योगदान गर्न तयार छौँ।
अन्त्यमा विधेयक सदनमा जाने चरणमा छ र निजी क्षेत्रले नेपालको अहिलेको जो शिक्षा प्रणाली छ यसलाई अझ गुणस्तरीय बनाउन, अझ क्वालिटेटिभ बनाउनको लागि कस्तो किसिमको विधेयक कानुनको रूपमा बनेर आओस् भन्ने चाहेको छ?
अब हाम्रो विगत लामो समयदेखिको चाहिँ माग भनेको के हो त भन्दा चाहिँ निजी शैक्षिक ऐन भन्ने हो चाहिँ। किन चाहिँ भन्दाखेरि चाहिँ यहाँ यो चाहिँ सार्वजनिक विद्यालयहरूमा जुन प्रकारको चाहिँ एउटा प्रतिस्पर्धाको हिसाब किताबले अथवा चाहिँ त्यहाँको व्यवस्थापनको हिसाब किताबले र हाम्रा विद्यालयहरूको व्यवस्थापनको हिसाब किताबले चाहिँ अलिक फरक देखियो र यसलाई चाहिँ के भन्दाखेरि चाहिँ एउटा निजी विद्यालयहरूको बिचमा पनि अझ क्रिम स्टुडेन्टहरू एउटा क्वालिटी म्यान पावर चाहिँ के अरे त उत्पादन गर्ने हिसाब किताबले चाहिँ हामीले एउटा चाहिँ निजी शिक्षा ऐन मागिरहेका थियौँ। भलै अहिले त यो सम्भव भएन, यो आउने कुरा पनि रहेन, यो हाम्रो चाहिँ तपसिलमा चाहिँ दरपेट गरौँला यसलाई चाहिँ। तर अहिले आउँदै गरेको विधेयकमा पनि के हुनुपर्छ भने यो सबैभन्दा पहिला कुरो के भन्दाखेरि चाहिँ यो विधेयक चाहिँ निजी विद्यालय सञ्चालकहरूको पनि चाहिँ मैत्री विधेयक बन्नुपर्छ चाहिँ। यसले बन्ध्याकरण गर्नेतिर चाहिँ यो लाग्नु हुँदैन चाहिँ। यो निजी संस्था, निजी तथा सार्वजनिक जुनसुकै संस्थाहरूमा चाहिँ विद्यार्थीहरू पढे तापनि यो के अरे नेपाली नागरिकहरू पढ्ने हुन् चाहिँ र भोलिको उज्जवल भविष्य निर्माण गर्ने चाहिँ उसमा र के अरे चाहिँ क्रममा चाहिँ छन्। र अब म के भन्छु भन्नु होला भनेदेखि चाहिँ यो विधेयक आउँदै गर्दा निजी विद्यालयलाई चाहिँ बन्ध्याकरण गर्ने हिसाब किताबले, निजी विद्यालयलाई चाहिँ के चाहिँ देखाइदिन्छु भन्ने हिसाब किताबले, निजी विद्यालयमा चाहिँ के भने चाहिँ यसलाई चाहिँ के भन्दा चाहिँ नियमन गर्नुपर्छ भन्ने चाहिँ एउटा बहानाका नाममा यो कतै कुनै कुनामा लुकेको एउटा चाहिँ त्यो कलुषित भावनाको कारणले गर्दाखेरि चाहिँ त्यस्तो विधेयक ल्याइयो भने नागरिकहरू अन्यायमा पर्छन्। निजी विद्यालय पनि के भन्दाखेरि चाहिँ अत्यन्त निम्न आय भएका र चाहिँ बिहान बेलुका के अरे चाहिँ हातमुख जोड्नलाई धौधौ हुने विद्यार्थीका के अरे अभिभावकका छोराछोरी नै पढ्ने हो, नेपाली नागरिक नै पढ्ने हो। र यसमा चाहिँ के भन्दाखेरि चाहिँ यो विधेयक आउँदै गर्दा निजी विद्यालयलाई चाहिँ गुठीमा कुनै अमुक वर्षहरू तोकेर यति वर्षभित्रमा चाहिँ गुठीमा जानुपर्छ, अनिवार्य रूपमा लाने कुरा यी आदि कुरा चाहिँ के भन्दाखेरि त्यो गर्नु हुँदैन। किनकि यहाँ एउटा कुरो के भन्दाखेरि चाहिँ एउटा प्रपर्टीको राइट संविधानले नै त ग्यारेन्टी गरेको छ। अर्को कुरा के छ भने चाहिँ राइट टु चोइसको कुरा पनि छ नि त। यहाँ निजी संस्था सञ्चालन गर्नेहरू, शैक्षिक संस्था सञ्चालन गर्नेहरूको राइट पनि छ नि त। यहाँ जाने कि नजाने भन्ने कुरा डिक्टेट गर्न पाइन्छ र यो प्रजातान्त्रिक मुलुकमा चाहिँ डिक्टेट गर्ने कुरा त त्यो सही हुँदैन नि। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ एउटा के भन्दाखेरि चाहिँ यो त्यो अप्सन राख्नुपर्छ, जान चाहनेहरूलाई छोडिदिनुपर्छ, ठिक छ। तर कहिले चाहिँ के अरे चाहिँ गुठीमा आऊ, कहिले के भन्दा चाहिँ फेरि चाहिँ के अरे कम्पनीमा आऊ, कहिले शिक्षा के अरे चाहिँ ऐनभित्र शिक्षा मन्त्रालयभित्र बस, विभिन्न नाउँमा चाहिँ यो के भन्दा चाहिँ निजी क्षेत्रलाई चाहिँ के भन्दा चाहिँ गिजल्ने काम मात्रै भइरहेको छ। हामीले अत्यन्त शान्त भएर, अत्यन्त के भने चाहिँ सृजनशील भएर चाहिँ यो क्षेत्रमा काम गर्न पाइरहेका छैनौँ, यो क्षेत्रमा लगानी गर्न पाएका छैनौँ। हामीले विदेश पलायन हुने पुँजीलाई चाहिँ के चाहिँ रोक्नको लागि अझ चाहिँ अब ओल्ड क्लासका चाहिँ इन्स्टिट्युसनहरू चाहिँ बनाउनु पर्ने छ चाहिँ, र जसले गर्दाखेरि चाहिँ के भन्दा चाहिँ हामी त्यो चाहिँ विदेश पलायन हुने पुँजी हामी रोक्न सक्छौँ। नेपालीका छोराछोरीहरू पनि चाहिँ ओल्ड क्लासको चाहिँ एजुकेसन पाउनुपर्छ, त्यो नेपालमै पाउनुपर्छ, त्यो नेपाली उद्यमीहरूबाटै चाहिँ के अरे सम्भव छ। यसलाई चाहिँ के भन्छ चाहिँ नीति निर्माताहरूले, राजनीतिज्ञहरूले चाहिँ शिक्षा क्षेत्रमा लाग्नेहरूले गम्भीरतापूर्वक सोध्नुपर्ने हुन्छ। अर्को एउटा कुरा के छ भनेदेखि चाहिँ अहिले भर्खरै चाहिँ यो शैक्षिक सत्रको प्रारम्भको अवस्थामा चाहिँ उद्योग वाणिज्य तथा चाहिँ आपूर्ति मन्त्रालयको यो विभागले चाहिँ विद्यालयहरूमा चाहिँ अनुगमन गर्ने चाहिँ लिएको छ। अनुगमन अत्यन्त चाहिँ सकारात्मक पार्ट हो र पक्ष पनि हो। हामी अनुगमनसँग चाहिँ डराउने अथवा चाहिँ हामी भाग्ने त्यो परिस्थिति रहँदैन। तर एउटा कुरो के हो त भन्दाखेरि चाहिँ अनुगमन भनेको के हो भन्दाखेरि चाहिँ यो छापामार स्टाइलमा चाहिँ आउनु हुँदैन, किनकि विद्यालयहरू भनेका शैक्षिक संस्थाहरू हुन्, त्यहाँ बालबालिकाको भविष्य निर्माणका चाहिँ गतिविधिहरू हुन्छन्। कुनै पनि गैर क्रियाकलाप यो गैर शैक्षिक क्रियाकलापहरू चाहिँ सञ्चालन भएको हुँदैन चाहिँ।
यो गैर शैक्षिक क्रियाकलाप नहुने सन्दर्भमा चाहिँ हामी तपाईँ कहाँ अनुगमन आउँदैछौँ भनेर भन्न त्यसलाई चाहिँ के लुकाएर लुकिने विषय हो? एउटा विद्यालय चाहिँ एउटा विद्यालयका हरेक गतिविधिहरू लुकाएर लुकिने विषय हुन्छन्। त्यहाँ हरेक कुराहरू चाहिँ डकुमेन्टेड हुन्छ, त्यहाँको सबै कुराहरू फिजिकल कुराहरू चाहिँ हेर्न सकिन्छ। र तपाईँहरू हामी अनुगमन आउँदैछौँ, तपाईँ हाम्रो मापदण्ड यो छ, यो अनुसारको तपाईँहरूको विद्यालय हुनुपर्छ, त्यसलाई चाहिँ के भन्दा चाहिँ भनेर एउटा चाहिँ मित्रता पूर्ण ढङ्गले चाहिँ एउटा मैत्रिक सम्बन्ध कायम गर्ने, एउटा सहकार्यलाई चाहिँ अगाडि बढाउने ढङ्गले चाहिँ गर्ने, के के नै अपराध गरे झैँ गरेर चाहिँ छापामार शैलीमा चाहिँ के भन्दाखेरि चाहिँ विद्यालयहरूमा चाहिँ अनुगमनका नाउँमा चाहिँ आतङ्क मचाउने हो भने त्यहाँनिर केही कुराहरू लुकेको पनि हुनसक्छ। चाहिँ हामी यसप्रति सजग छौँ। हाम्रा सदस्य विद्यालयहरूलाई चाहिँ नआत्तिनको लागि हामी चाहिँ के अरे आह्वान गर्न चाहन्छौँ, किनकि अनुगमन आवश्यक छ। अनुगमनका लागि हामी खुला छौँ। हामी हृदय खोलेर चाहिँ अनुगमनका लागि चाहिँ हामी उहाँहरूलाई चाहिँ के अरे चाहिँ स्वागत गर्न चाहन्छौँ। तर अनुगमन के भन्दा चाहिँ सुसूचित हुनुपर्छ। किन सुसूचित हुनुपर्छ भन्दाखेरि चाहिँ यो शैक्षिक संस्था हो, यहाँ लुकाउने कुरा केही पनि हुँदैन। चाहिँ हामीले फी लुकायौँ भने हाम्रो स्ट्रक्चर त्यहीँनिर हुन्छ, हाम्रो फी स्ट्रक्चर त्यहाँनिर हुन्छ। हाम्रो आम्दानी लुकायौँ भने हाम्रो चाहिँ सबै खातापाताहरू चाहिँ हामीसँगै हुन्छन्। हामीले काहीँ पनि केही कुराहरू लुकाउनु पारदर्शी ढङ्गले हामी देखाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ के भन्दाखेरि चाहिँ एउटा मैत्रीपूर्ण ढङ्गले सहकार्यका हिसाब किताबले, एउटा राज्यको चाहिँ अङ्गका हिसाब किताबले चाहिँ के भन्दाखेरि चाहिँ जानकारी दिएर, समय लिएर, किनकि यदि जानकारी दियो भने हाम्रा कतिपय अवस्थामा के भन्दा चाहिँ हाम्रा त्यो दिनमा विद्यालय स्थानीय रूपमा चाहिँ बिदा परेको हुनसक्छ, अथवा त्यो दिनमा हाम्रा त के भन्दाखेरि चाहिँ विभिन्न कार्यक्रम गरेर आन्तरिक कार्यक्रमहरू चाहिँ हामीले गरिरहेका हुन सक्छौँ। हामी के भन्दा चाहिँ त्यति मात्रै होइन चाहिँ विद्यालय मात्रै सञ्चालन गर्ने त्यहाँको जिम्मेवार व्यक्ति चाहिँ के भन्दा चाहिँ बाहिर कतै चाहिँ गएको हुन सक्ने हुन्छ, कार्यक्रममा गएको हुनसक्छ। यो त जानकारी दिएर चाहिँ हाम्रो क्वालिटी चाहिँ इन्हान्स गर्नको लागि, हाम्रो गुणस्तर अभिवृद्धि गर्नको लागि गरिएका कार्यक्रममा हामीले रोकटोक गर्नुपर्ने, हामीले चाहिँ के भन्दा चाहिँ अनेक युएन क्राई गर्नुपर्ने कुनै आवश्यकता छैन। तर यति कुरा के हो त भन्दाखेरि चाहिँ यो शैक्षिक संस्था भएको हुनाले यहाँ लुकाउनु पर्ने कुरा कुनै पनि कुराहरू नहुने भएको हुनाले हामीलाई के हो त भन्दाखेरि चाहिँ यो के अरे सडन प्रकारको एउटा कुनै त्यो आकस्मिक ढङ्गले चाहिँ अनुगमन गर्ने कुरा चाहिँ घोर आपत्तिजनक छ। यसको हामी विरोध गर्छौँ। निजी क्षेत्रलाई हाम्रो एउटा के भने राज्यको एउटा अङ्ग हो। यसले राज्यको समृद्धिका लागि, राज्यको चाहिँ के अरे प्रगतिका लागि, उन्नतिका लागि र चाहिँ राज्यले चाहिँ आवश्यक परेको बेलामा चाहिँ यहाँबाट पनि धेरै कुराहरू लिन सकिन्छ, सहकार्य गर्न सकिन्छ र चाहिँ यसलाई भोलि एउटा चाहिँ सुन्दर राष्ट्र निर्माण गर्नको लागि चाहिँ निजी क्षेत्रको पनि चाहिँ अत्यन्त चाहिँ के अरे सकारात्मक चाहिँ योगदान हुन्छ र छ भन्ने कुरालाई चाहिँ मनन गर्नुपर्छ। र चाहिँ छ पनि निजी क्षेत्र यदि राज्य सबल भयो भने, म अन्तमा पनि के भन्छु भनेदेखि चाहिँ यदि राज्य सबल भयो, राज्य एउटा चाहिँ सक्सेस स्टेटको रूपमा चाहिँ अगाडि बढ्यो भने हामी राज्यसँग सहकार्य गर्न तयार छौँ। हामी सबै ढङ्गले चाहिँ के भने चाहिँ राज्यका नीति नियमहरू चाहिँ मान्न तयार छौँ। तर अहिले राज्य केही गर्न नसक्ने, खालि के हो त भन्दाखेरि चाहिँ यो एउटा केही कुरा चाहिँ एउटा इस्युको रूपमा चाहिँ बजारमा फालिदिने र त्यसबाट तरङ्गित बनाउने र चाहिँ के भन्दा चाहिँ समाजलाई उथल पुथल बनाउने, अझ राज्य फेलियर स्टेटतिर चाहिँ लान हुँदैन भन्ने चाहिँ मान्यता राख्छौँ। यिनै विषयहरू छन्।
तपाईँको सकारात्मक विचारको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हस्, नमस्कार।